कानैमाथि झुम्का मेरो हेर पाउमा पाउजु, कालो कपाल सुहाएन रातो बनाइ आउँछु।
त्यो धम्की दिन सक्ने अब तिनीहरू डरायो होला मेरो विचारमा अब चाहिँ।
पानीपुरी चटपटेवाला कुराकानी भनौँ होइन।
त्यहाँ तितो पनि त भयो नि। अघि मेरो एउटा त्यो अघि गुनासोवाला त्यो अलिकति तितै हो नि।
मलाई खुसी लाग्यो, अर्को टाइटल भन्यो फेरि।
हटकेक पुरानो भएन र नयाँ केही तपाईँहरूले केही
के भनौँ, नयाँ केक, ल नयाँ केक।
हजुर मसँग आँखा जुदाइरहनु भएको छ नि त।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर उपस्थित भइसकेको छु। म तपाईँको उदास बिन्दासको साथी जीवी चिरन, यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफ गर्नको लागि को हुनुहुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ। नेपाली यो साङ्गीतिक क्षेत्रमा निकै चलेका नामहरू, अझ चलेका युवतीहरू, मोडल अनि गायिका तिनजना हुनुहुन्छ र एकदमै जमेको दोस्ती पनि भनौँ। तिनैजनालाई स्वागत छ अनि बधाई पनि छ।
Thank you so much.
धन्यवाद,
Thank you so much.
एकदम हाम्रो रेगुलर कुराकानी भइरहेको हुन्छ, फेरि कुराकानी हुने मौका मिल्यो, आज फेरि अवार्ड पाउनुभयो, त्यसैले
thank you. फेरि पनि
पहिला पहिला चाहिँ के अरे बेस्ट मोडलको अवार्ड पाएर कुराकानी हुन्थ्यो होइन, आज अलिकति स्पेसल कुरा हुँदैछ होइन, स्पेसल कुरा हुँदा।
स्पेसल उहाँको लागि
म जानकारी गराउन चाहन्छु, आज रश्मि तामाङजीले अवार्ड पाएर होइन, यो सम्मान पाएर चाहिँ यसरी दोसल्ला ओढेर हाम्रो बिचमा हुनुहुन्छ र उहाँले सम्मान पत्र पाउनुभएको छ सुन्दरा देवी सन्देश म्युजिक अवार्ड। यसको बारेमा थोरै केही
खास चाहिँ नुवाकोट, यो नुवाकोटबाट सुरु भएको भएर यो अवार्ड चाहिँ स्पेसली म नुवाकोटमा जन्मिएको भएर सायद उहाँहरूले मलाई त्यो हकदारसम्मको देख्नु भएर होला होइन, यो सम्मानले गर्दा मलाई सम्मानित गर्नुभयो। एकदमै खुसी छु। मैले सोचेको पनि थिएन यो दिन पनि आउँछ जस्तो लागेर, तर अलिअलि चाहिँ लाग्छ कि बुढी भयो कि जस्तो पनि, अलिअलि दुःख पनि होइन, अलिअलि 100मा 25% चाहिँ दुःखी छु किनभने बुढी भयो कि जस्तो लागेर।
मैले त्यही सोध्न लागेको थिएँ, तपाईँले आफै भनिहाल्नु भयो। तपाईँहरूले त अब यङ महसुस गर्नुभयो होला, फेरि अवार्ड मात्रै पाउनेलाई यङ भन्दो रहेछ।
होइन, त्यसै पनि हामी सदा सदा एउटै लेभलको लाग्छ मलाई, त्यति धेरै उहाँभन्दा यङ जस्तो लाग्दैन मलाई।
अनि त्यो देख्दा पनि देखिरहेछ। रिनाजीले के लाग्यो?
एकदमै रमाइलो लागिरहेछ आज यो धादिङको तातो तातो मौसममा चिसो चिसो अवार्ड छुन पाउँदा।
अनि त्यो अर्को पनि लगाइरहेको रहेछ, गालातिर हल्का चुम्मा चाटी पनि भइरहेको रहेछ।
ए यो चाहिँ साथीहरूले चाहिँ एकदमै खुसीले माया गरिदिनु भएको।
साथी भन्नाले जेन्ट्सले हो कि लेडिजले हो?
जेन्ट्सले लिपस्टिक लाउँदैन नि हजुर।
हो र? के छ तपाईँको पनि देखिरहेको छ यता,
मेरो हो र देखिरहेछ।
त्यो जुम गरेर देखाइदिनु होला है।
मेरो चाहिँ रोज कसैले खै रश्मिले गरे जस्तो लागेन, मेरो छेउमा रश्मि नै थियो होइन, उसले मलाई चुप्पा त गरेन, हग मात्रै गरेको थियो। अब त्यो खासै केही होइन होला, त्यो रोज भन्छ त्यसलाई।
केटाले त गर्नुभएको छ, केटाले गरेको देखिँदैन नि त फेरि, मैले त्यही भएर सोधेको कि
केटा अब नजिकमा तपाईँ हुनुहुन्थ्यो, तपाईँ लिपस्टिक लाउनु भएको थिएन।
मबाट त्यो सम्भव नै छैन। र आज तिनैजना एकदमै के भन्छ ब्युटिफुल भएर आउनु भएको छ। यो सुन्दरताको प्रशंसा जति गरे पनि सायद कमै हुन्छ होला। यो सुन्दरताको आजको अझ विशेष राज के हो? भूमिकाजीबाट सुरु गरौँ।
कस्तो भनिसकेपछि अब म त गायिका होइन, त्यति धेरै आउँदा पनि नआउने, अरू बेला पनि यहाँले देख्नु भएको छ नै।
थाहा छ हामीलाई राम्रोसँग।
म गुन्यो चोलीमा हिँड्छु, त्यति धेरै आउँदैन। अनि स्पेसल फङ्सन हो आज हामी, अनि अलि स्पेसल भएर जानुपर्छ भन्ने एकदम सजेस्ट गराउने जहिले पनि गुरुआमा होइन, मेरो बेस्ट साथी
ओ गुरुआमा चाहिँ उहाँ, ए यो आजको सजेस्टको लागि गुरुआमा।
एकदमै। अनि उहाँले गर्दाखेरि नाइ भन्न सकिएन, उहाँको लेभल पुग्न नसके पनि हामीले आफूले आफूलाई मेन्टेन चाहिँ गरेको हल्का आजको लागि।
ओके, भनेपछि अब गुरुआमाको त झन् अब कुरै नगरौँ।
गुरुआमा नै नभनिहालौँ होइन।
होइन, मेकअपहरूमा ड्रेसहरूको लागि त हुनु पऱ्यो नि त,
त्यसको लागि thank you so much. त यस्तो लाग्छ कि अलिकति एउटा फङ्सनहरू अवार्ड प्रोग्रामहरूमा हुँदाखेरि चाहिँ अलिकति चिरिचट्टै भएर हिँडेको राम्रो होला जस्तो लागेर होइन।
र आज अझ दोसल्ला पनि ओढिरहनु भएको छ। सधैँ यसो अलि हट ड्रेसअपमा देख्न पाउँथ्यौँ, आज यो के भन्छ साडी होइन, एकदम के भन्छ भलाद्मी 32 गुणले युक्त युवती,
भला आदमी होइन,
Thank you so much. तपाईँले त्यस्तो हुन्छ नि अब फुलको आँखामा फुलै संसार होइन, काँडाको आँखामा काँडै संसार भने जस्तै तपाईँले राम्रो देखिदिनु भयो। Thank you so much.
कानमा यो के भन्छ एकदमै ठुल्ठुलो,
यो झुम्का, झुम्का।
एकदम राम्रो देखिएको छ। र रिनाजी त अब पछिल्लो समयको के भनौँ अब एकदमै हट केक भनौँ न मोडलिङ क्षेत्रमा होइन, हो र?
त्यो पुरानो भएन र, हटकेक पुरानो भएन र नयाँ केही तपाईँहरूले केही
के भनौँ, नयाँ केक, ल नयाँ केक।
केही राख्नु न, अनि कहाँ हुन्छ सबैले राखिरहेको नाम त फेरि अब उहाँलाई पुरानो हुन्छ नि त, उहाँ नयाँ मान्छे। अनि
तपाईँलाई चित्त बुझेन, तपाईँलाई पनि चित्त नबुझ्या हो?
त्यस्तै त्यस्तै छ, हामी एकदम सहमतिमा हुन्छौँ।
हट हट रसभरि भनौँ।
ओके।
अब तिनैजना अहिले एकदमै यो दोस्ती पनि जमिरहेको छ। हामीले फेसबुकहरूमा यसो हेऱ्यौँ भने पनि पोस्ट अहिले
अहिले मात्रै होइन, हाम्रो विगत लामो समयदेखि 5-7 वर्षदेखि हो।
नसकिने भएको छ। र त्यो फेसबुकमा अलि अस्ति लाइभ पनि आइरहेको थियो तिनैजनाको भिडियो कोठाभित्रबाट, त्यसको बारेमा पनि थोरै स्पष्ट पारिदिनुहोस् न।
3जना होइन, उहाँ बहिनी थिएन, उहाँ हुनुहुन्थेन, हामी जस 2जना अनि प्लस अर्को 2जना बहिनी हुनुहुन्थ्यो, उहाँ छुट्नु भएको थियो।
होइन, हामी चारजना थियो, ऊ चाहिँ थिएन।
तपाईँहरूको त्यही त अगाडिदेखि सम्बन्ध के भन्छ घनिष्ठता थियो होला, तर हामीले त्यो भिडियो हेरेपछि चाहिँ अझ रहेछ भन्ने बुझ्यौँ कि।
आमा खुन खाएर हाम्रो पत्रकारज्यूहरूले झन् यस्तो कुराहरू त निहालिराख्नु भएको हुन्छ नि।
रश्मिजी
खास चाहिँ अब सधैँभरि काम काम होइन, अनि त्यही भएर केही क्षणको लागि रमाइलो गर्नको लागि हामी चारजना साथी साथी भनौँ न घुम्न गएको थियौँ नगरकोट। एकदमै इन्जोय गरेर फर्केँ एकदम।
अलिक अनौठो लाग्यो कि अब लेडिजहरू मात्रै त्यसरी जाँदै गर्दा यसो हुन्छ नि, जेन्ट्स बोयफ्रेन्ड लिएर जाने टाइम पनि भइसकेको छ, किन यो ढिलाइ भइरहेछ अझै तपाईँहरू लेडिज लेडिज नै किन यस्तो?
केटीकेटी मात्र होइन, बिजोग हो नि त यो त।
खास होइन, हेर्ने मान्छेलाई चाहिँ बिजोगै हो, हामीलाई चाहिँ एकदमै रमाइलो भयो। किनभने केटी केटीको इन्जोय र केटासँग भएपछि त अब कस्तो हुन्छ भन्दाखेरि अब जस्तै केटासँग जाँदाखेरि कोहीसँग बोल्दैन होइन, अलिकति रिसिभी खालको हुन्छ नि त। केटी केटी भइसकेपछि हामी आफ्नो तरिकाले इन्जोय गर्छौँ, अनि साथी साथी एकदम इन्जोय पनि गऱ्यो, यति इन्जोय गऱ्यो कि सायद कुरै नगरौँ अब होइन।
फेरि केही महिनापछि प्लान बन्दैछ होइन।
फेरि प्लान बन्दैछ,
हामीलाई पनि सहभागी गराउनु होला यसो।
तपाईँ त केटा पर्नुभयो नि त।
ओके, अब रिनाजी त खासै सँगसँगै हिँड्नु भएको छैन होइन?
एकदमै व्यस्त भएको भएर
व्यस्त हुनुहुन्छ त्यही भएर हामीलाई
कि बोयफ्रेन्डले गाली गर्छ भनेर हो?
त्यस्तो होइन, त्यो दिन चाहिँ मेरो सुटिङ परेको थियो, त्यसैले म समावेश हुन पाइनँ। अब नेक्स्ट टाइम चाहिँ रमाइलो गर्ने हाम्रो सल्लाह हुँदैछ
सहभागी हुने त्यो चाह चाहिँ मनभरि थियो।
थियो, तर व्यस्तताको बावजुद।
रिनाजी अलि पहिलेदेखि अलिक कम बोल्ने मान्छे, अहिले अलि बोल्न थाल्नु भएको छ कि क्या?
होइन, हजुरले मलाई क्वेसनै गर्नुहुन्न, म कसरी बोलाउँ?
सधैँको उहाँको फेरि यो भन्ने थोकै नै हो, फेरि क्वेसनै गर्नु।
हो, हजुरले होइन क्वेसन गर्नुभएको क्वेसनको एन्सर त पक्कै दिएँ।
तपाईँलाई म के क्वेसन गरौँ ल? अनि तपाईँलाई म के क्वेसन गरौँ? तपाईँको चाहना के छ ल?
के क्वेसन गरे हुन्थ्यो जस्तो लाग्छ भन्नुहोस् न,
के यस यस यस
के क्वेसन गरे हुन्थ्यो जस्तो लाग्छ?
यो मान्छेले मलाई यो क्वेसन गरेर हुन्थ्यो भन्ने केही छ?
फ्याट्ट भनिदिनुहोस् त।
त्यस्तो छैन।
हुन्छ नि यार।
अँ छैन, हजुरले मलाई जे क्वेसन गर्नुहोस् म त्यसकै एन्सर दिन तयार छु।
ओके, म एकैछिनपछि तपाईँलाई प्रश्न गर्नेछु।
Okay please.
रश्मिजीलाई केही छ यो मान्छेले कहिले यो प्रश्न गरे भए हुन्थ्यो भन्ने?
छैन। तपाईँले अब भएको जति हुन्छ नि, अब त्यो आन्द्रा भुँडी सबै निकालिसक्नुभयो, त्यही
आन्द्राभुँडी त निकालेको छैन है।
भएर अब बाँकी केही छैन जस्तो लाग्छ मलाई चाहिँ। मैले भन्नुपर्ने होइन, तपाईँले सोध्न बिर्सिनु भएको, मैले भन्न बिर्सेको केही छैन जस्तो लाग्छ।
हाम्रो बरु छ, तपाईँलाई एकदमै शुभकामना। चाँडै नै के भन्छ भिनाजुलाई सँगसँगै देख्न पाइयोस्, भिनाजुलाई मात्र होइन भान्जा भान्जीलाई पनि साथसाथमा देख्न पाइयोस्। केवल यो सम्मानपत्र अवार्डहरू मात्र कति थापिराख्ने यसो होइन?
हो एकदम, म यो कुरामा चाहिँ म फेरि एकदमै सहमत छु है। फेरि धेरै अब हुन्छ नि साथीको बिहे होस्, घर जम होस् होइन, त्यस्तो भन्ने मतलब यसको जन्ती के भन्छ लोकल
अनि आफूलाई चाहिँ कसले भनिदियोस्, आफूलाई चाहिँ कसले भनिदियोस्?
हाम्रो पालो अझै आएको छैन, हामी त बिस्तारै भर्खरै अब हामी त होइन, हाम्रो एज त साथी भएपछि एउटै लेभलको हामी आफूले आफूले त्यो सोच्नुपर्छ के, ऊ ठुलो ऊ म सानो भन्ने सोच्यो भने फ्रेन्डसिप नै राम्रो हुँदैन के।
अघि भर्खर बराबर हो हामी एज भनेको होइन।
त्यो हिसाबले हामीलाई चाहिँ रहर लाग्छ रश्मिले चाँडो बिहे गरे हुन्थ्यो, त्यही माथि अझ भेनाजु भन्न पाए हुन्थ्यो, लोकन्ती बनेर जान पाए हुन्थ्यो, जुत्ता चोर्न पाएर पैसा 30-40 हजार आफ्नो हातमा पार्न पाए हुन्थ्यो भन्ने कति ठुलो रहर छ।
भिनाजुलाई जिस्काउनु पायो हुन्थ्यो, जुत्ता चोर्न पाएर 30-40।
अब के गर्नु,
आज रश्मिजीको हातमा कति 33,000 पनि परेको छ।
33,000 हो सम्मान।
के छ पार्टी केही
आज गाडी भाडा फ्री।
पार्टी अब बिस्तारै, अब नेक्स्ट टाइम हामी फेरि घुम्न जाने प्लान हुँदैछ होइन, त्यतिखेर अलिकति अलिअलि अलिअलि धेरै होइन, अलिअलि सहयोग हुन्छ।
यो भएन है भएन, यो भएन, यो विरोध भयो, विरोध। आजको आजै हुनु तातो खानु परेन साथीहरूले,
आमा, तातो, यस्तो गर्मीमा तातो तातो कसरी गर्ने?
ब्याङ्क? हुन त अब रश्मिजीको लागि 33,000 सम्मानका लागि त एकदमै ठुलो भयो, यो सम्मानपत्र आफैमा ठुलो कुरा। तर मोडलिङ क्षेत्रबाट धेरै पैसा कमाइसक्नु भएको छ। ब्याङ्क ब्यालेन्स कति भएको छ अहिलेसम्म?
ब्याङ्क ब्यालेन्स त सबै लाउने खानेमै सकिरहेछ, खासै छैन।
नगरकोटमै उड्या हो सबै?
नगरकोटमै उड्यो होला।
एक्लै उडाएको होइन, फेरि सबको 50-50 हो त्यो चाहिँ।
एक्लै सबै
कति भएको थियो टोटल खर्च?
टोटल जस 29-30 हजार भएको थियो होला।
My God, त्यति धेरै खर्च गर्नुभएछ।
मेरो जोगिएछ त्यो टाइममा।
ऊ फेरि यस्तो अब हो एकदमै लोभी छ कि यो सब्जेक्टमा।
रिना चाहिँ अलि लोभी हुनुहुन्छ हो? किन लोभी भएको रिनाजी?
होइन,
काम छोडेर हिँड भन्दाखेरि नि मानेन नि त, त्यही भएर।
यस्तो अब त्यो
उता म्युजिक भिडियो पैसा पनि छुट्छ, यता बेकार खर्च हुन्छ भन्नुभयो अरे नि त तपाईँ।
होइन, बोल्ने ठाउँै भएन। कस्तो भने उता मैले ओके गरिसकेको थिएँ सुटिङ, त्यसैले पनि हो। यहाँ अब विशेष गरी विशेष कुरा खोल्यो भने त यहाँ डरै हुन्छ कसै कसैहरूलाई।
खोलौँ न, खोलौँ न,
केही छैन, केही छैन।
केही छैन, केही न केही यहाँ राज त खुलिरहेको छ। अनि भूमिकाजीसँग अलि अगाडि कुराकानी भएको थियो, अहिले चाहिँ भूमिकाजीको लभ परेको छ भनेर बजारमा हल्ला पनि चलिरहेछ।
के भन्नुभयो, के भन्नुभयो? म बिहान नुहाउँदा कानमा पानी पसेको थियो कि अलि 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 अहिले अलि अस्पष्ट भयो क्या।
अहिले भने क्वाँ गरिरहेको
के भयो हजुर, के भन्नुभयो?
हो र? ए बिहे नै भइसकेको छ भन्ने कुरा आयो,
ए हो, अनि दुला राजा चाहिँ कस्तो क्वेसन यो?
त्यो किन देखाउनु भएको छैन भूमिकाजीले, किन गोप्य राख्न खोजिरहनु भएको छ भन्ने?
के कुरा भन्नुभयो?
बोयफ्रेन्ड हो या दुला राजा हो, अब अलिक कन्फ्युज भयौँ हामी पनि। अब क्लियर
गड, म आफूलाई थाहा छैन, तपाईँलाई कसरी बाटो र त अनि हल्ला त चलिहाल्छ नि त।
त्यही त हल्ला बजारमा हल्ला सुनिआयो कि, त्यो हल्लालाई तपाईँ के खण्डन गर्न चाहनुहुन्छ कि
ए खण्डन त्यस्तो केही पनि होइन, तर फेरि मैले यही हल्ला पनि सुनेको छैन र टेन्सन भयो त। यो जुन हल्ला तपाईँले मलाई भर्खरै अहिले म रिसेन्टली सुन्दैछु, तपाईँले भर्खर भन्नुभयो, तर त्यस्तो केही पनि होइन, त्यो मैले पनि सुनेको छैन।
तर्सिनु भयो?
तर्साउनु भयो तपाईँ,
मैले चाहिँ तर्साउन हल्का खोज्या मात्र हो, तर अलिकति कतै न कतै खोट छ, त्यही भएर त तर्सिनु भयो उहाँ होइन। ओके, अब म रश्मिजीतिर फेरि लागेँ र रश्मिजीले धेरै अवार्डहरू प्राप्त गरिसक्नु भएको छ। आज सम्मानपत्र अवार्डमा ह्याट्रिक गर्ने मोडल पनि भनौँ, अस्ति फोटो पनि हाल्नु भएको थियो फेसबुकमा, यति धेरै अवार्ड, ओ my God, कसरी सम्भव भयो यस्तो?
सायद आफूलाई चाहिँ यति घमण्डी गर्छु कि आफूले आफूलाई हुन्छ नि, अब अरूले भनोस् या नभनोस् होइन, मैले त्यति अवार्ड जित्ने त्यतिसम्मको दुःख गरेको छु जस्तो लाग्छ, त्यो क्यापेसिटीको म भएको छु जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर नि त्यो मलाई चाहिँ आफूले आफूलाई भनौँ न होइन, हुन त अब सबैजनाले माया गर्नुहुन्छ, मन पराउनु भएको छ, त्यही भएर त यो ठाउँमा आइपुग्यो।
त्यस्तो लागेको हुनुहुन्छ तपाईँ।
तर आफूले आफूले पनि भन्छु कि म त्यो ठाउँसम्म पुग्नको लागि धेरै स्ट्रगल गरेर आएको हो, मैले त्यो पाउनुपर्ने हकदार पनि हो जस्तो लाग्छ।
केही समय अगाडि तपाईँले इन्टरभ्यूमै भन्नुभएको थियो कि अब म सायद मोडलिङ त्यति गर्दिनँ होला, तर खेल्दिनँ होला केही न केही, तर गरिरहनु भएको छ, केही देखिरहेको छौँ हामी।
खेल्दिनँ होला।
छैन, मैले धेरै तपाईँले याद गर्नुभयो होला, पहिला जस्तो धेरै देखेको छैन। म फाटाफुट्टा एकदम मन्थली दुईवटा तिनवटा मात्रै गरिरहेको छु, एकदम छनौटिङ सङहरू मात्रै गरिरहेको छु।
छनौट गर्नुभयो केही केही चाहिँ हुन्छ, पुरै रोकिने चाहिँ होइन।
पुरै रोकिने त होइन, किनभने अब हामी यही फिल्डबाट यो ठाउँमा आएको पुरै रोकिन त मिल्दैन होइन। जे होस् अलिकति छनौटिङ सङहरू मात्रै गर्ने विचार गरेको मैले।
र रश्मिजीलाई मार्ने धम्की आयो भन्ने त्यो के भिडियोले पनि निकै तहल्का नै पिट्यो है। अहिले त त्यस्तो कसैले धम्की दिइरहेको छैन नि, भन्नुहोस्।
सायद होइन, त्यो धम्की दिन सक्ने अब तिनीहरू डरायो होला मेरो विचारमा अब चाहिँ।
अनि रिनाजीको पनि खत्रै टाइटल आएको थियो यो विषयमा, केही छ कि?
ए उहाँको टाइटल त
त्यो चाहिँ हजुरले टाइटल एकदमै चोरेर राखिदिनु भएछ है, त्यसको लागि म एकदम रिसाइरहेको छु।
चोरेर होइन भनेर राखेको।
होइन, मैले त त्यो भिडियो चाहिँ हेर्दा हेर्दै अरू भिडियो हेर्दा हेर्दै आएको थियो भनेको थिएँ, हजुरले चाहिँ मैले पुरै हेर्ने गरेको छु, मेरो मोबाइलमा राख्ने गरेको छु भनेर पोस्ट गरिदिनु भएछ। मलाई कस्तो चित्त दुखिरहेको छ।
अब आज के टाइटल राखौँ त?
तपाईँहरू भनिदिनुहोस् होइन।
आजको चाहिँ होइन, त्यो पहिलाको कुरालाई चाहिँ समेटेर रिनाजीले पोर्न भिडियो हेर्नुहुन्न रे भनेर राखिदिनुहोस्।
डेन्जर माग आयो, डेन्जर माग आयो है, बी केयरफुल, बी केयरफुल।
भूमिकाजीको त्यस्तो केही त छैन नि होइन?
म त कस्तो सोझी मान्छे, त्यस्तो केही पनि छैन है।
के थियो रे टाइटल त्यति बेला?
त्यति बेला तपाईँले के राख्नु भएको थियो बिर्स्यो मैले त। ए होइन होइन, मेरो बिन्दासमा चाहिँ के थियो भनेपछि आयोजकहरूले के समथिङ केही थपेर दिनुहुन्छ भन्ने थियो। त्यति धेरै मेरो टाइटलले त्यति धेरै बजार पिटेन।
रिनाको जस्तो गुनासो छैन।
गुनासो मलाई छैन,
एकदमै यो एकदमै समीक्षात्मक कुराकानी पनि भयो आज होइन, यो पारिवारिक गफगाफ भनौँ न। तिनैजनालाई वान सेकेन्ड बधाई छ। जाँदा जाँदै केही छ भन्नुपर्ने अब कर्मैगत?
त्यस्तो केही छैन। हाम्रो एकदम ट्यालेन्टेड हुनुहुन्छ पत्रकार महोदय भन्न चाहन्छु, हाम्रो चिरञ्जीवी हुनुहुन्छ।
को हुनुहुन्छ उहाँ, नाम भन्दैन? ए
यहाँलाई धेरै धेरै धन्यवाद, यो अवसर जुटाइदिनु भयो। क्यामेरा पर्सनमा हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा जुन यो अवार्ड मैले जितेको भन्दा पनि मलाई मेरो विशेष चाहिँ दर्शक श्रोतालाई श्रेय जान्छ मेरो अवार्ड होइन। मैले जितेको मेरो नाम भए पनि विशेष चाहिँ मेरो दर्शक श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। जुन स्थानमा यहाँहरूले अवार्डको मलाई लायक सम्झिनु भयो होइन, भोटिङ गर्नुभयो, सम्पूर्णलाई म एकदम विशेष धन्यवाद दिन चाहन्छु।
स्टेज क्विनलाई बधाई छ।
Thank you, thank you.
जहिले पनि हाम्रो हुन्छ नि, हामी के के गरिरहेछौँ, हामीले के के भइरहेछ भनेर हाम्रो साथ सपोर्ट गर्नुहुने तपाईँलाई स्पेसली त तपाईँलाई नै धेरै धेरै धन्यवाद होइन। अनि दर्शक श्रोताहरूले जति पनि माया गरिराख्नु भएको छ, अझै पनि माया गरिरहनु होला भन्न चाहन्छु। यति नै हो।
रिनाजी, मैले त केही सोध्दै सोध्दिनँ, अब के गर्ने? तपाईँ यति राम्री किन हुनुभएको खास?
बिहान बेसकन टाइम लगाएको थियो, यसले बेसकन धेरै टाइम लगाएर मेकअप गरे जस्तो लाग्यो।
के धस्नुभयो त्यस्तो?
होइन, म बिहान एकदम ढिला उठेँ, आज अलि ढिला उठेछु अनि त्यही भएर। होइन होइन, मैले हजुरहरूले भन्दा एकदम कम मैले गाडीमा मेकअप गर्दै आएको, झुटो नबोल्नु है।
अझ एकदमै राम्री राम्री हुँदै जानुभएको छ हो, पहिले भन्दा पनि के त्यो एकदम ब्युटी बढिरहेछ।
होइन, त्यो हजुरहरूको हेराइ पनि हुनसक्छ के हो हजुर?
हेराइ त अब कसको होला त्यो हामीलाई के थाहा है।
यहाँ स्पेसली अहिले त हजुर मसँग आँखा जुदाइरहनु भएको छ नि त।
आँखा जुदाइरहेको हाम्रो अगाडि।
ओके, जाँदा जाँदै के छ,
स्पेसल त हजुरलाई धेरै धेरै धन्यवाद, अनि क्यामेराम्यान महोदयलाई पनि धेरै धेरै धन्यवाद, र सुन्दरा देवी म्युजिक अवार्डलाई पनि धेरै धेरै धन्यवाद, यो अवार्डको चाहिँ लायक सम्झेर सर्वोत्कृष्ट मोडलमा चाहिँ अवार्ड दिनुभएकोमा। र हामी धादिङको यो ठाउँमा हामी सँगसँगै हजुरहरू पनि उपस्थित भएर हाम्रो एकदमै तितो मिठो कुराहरू, भित्री कुराहरू हुन्छ नि होइन, सबै कुराहरू चाहिँ सेयर गर्ने अनुभव दिनुभएकोमा। अब नेक्स्ट टाइम चाहिँ म त्यो पोल खोल्छु, अस्तिको बाँकी।
तितो नभन्नुहोस्, एकदमै पानीपुरी चटपटेवाला कुराकानी भनौँ होइन।
मिठो यहाँ तितो पनि त भयो नि, अघि मेरो एउटा त्यो अघि गुनासोवाला त्यो अलिकति तितै हो नि।
झन् राम्रो, मलाई खुसी लाग्यो, अर्को टाइटल भन्यो फेरि। ओके, भूमिकाजीको अन्तिममा जाँदा जाँदै हामी एउटा गीत सुन्न चाहन्छौँ अनि दुईजना मोडलको यसो हल्का
ए के हुन्छ, ए पोहोर सालको मेरो नरिसाउन कान्छु जुनमा रश्मी आफैले नाच्नु भएको थियो, निकै नै रुचाइया थियो, नरिसाउन कान्छु एकैछिनलाई जान्छु, पोहोर सालको तिज गीत हल्का हल्लिनुहुन्छ, मोमेन्टहरू दिनुहुन्छ भन्ने हामीलाई आशा लाग्छ।
आज हल्का हल्लिनु हुनेछ उहाँ। मौसम होइन?
नाच्न मिल्दैन,
ल दुईजना मोडल हुनुहुन्छ बहिनी अनि प्लस मेरो साथी नाच्नुपर्छ है।
नाच्न मिल्दैन।
कानैमाथि झुम्का मेरो हेर पाउमा पाउजु, कालो कपाल सुहाएन रातो बनाइ आउँछु, ओइ मै कस्ती देखि साडी लाछु हरियो कलरमा, यता है नरिसाउन कान्छु एकैछिनलाई जान्छु, सिँगार पटार गरी आउँछु ब्युटी पार्लरमा। धन्यवाद।
हस्, thank you so much तिनैजनालाई।
Thank you.
धेरै धेरै धन्यवाद।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।